राष्ट्रिय स्वतन्त्र पार्टी करिब 2/3 मतले चाहिँ सरकारमा जाँदैछ। जनताले अत्यधिक मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई देश हाँक्नको लागि पठाएका छन्। जनतामा यति चरम निराशा फैलिएको रहेछ जसले पुराना पार्टीहरूलाई बढारी नै दियो। जनताको निराशाले गर्दाखेरि जनताले वैकल्पिक शक्ति खोजिरहेका थिए र वैकल्पिक शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याएर अत्यधिक मतले विजय गराएर सरकारमा पठाउँदैछन्। यो जनताको मतलाई हेर्ने हो भने कुनै पनि क्षेत्रमा प्राय जसो कम्पिटिसन भन्ने नै छैन। अत्यधिक मतले, धेरै मतान्तरले विजय गराएका छन्। यो मत त्यत्तिकै आएको देखिँदैन। यो मत आँट, हिम्मत र साहसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमत आएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई र नेपालको संविधान अनुसार बहुमत कसैको पनि आउन सक्दैन भन्ने को मुख टालिदिएर करिब 2/3 मत 182-83 सिट ल्याएर संसदमा जाँदैछ र यो जनताको चरम निराशा, दलीय सिस्टममा भएको निराशालाई चिर्दै आशाका किरणहरू फैलाएका छन्। यो भोट किन कसरी आएको छ भनेर सहजै मूल्याङ्कन गर्न सकिन्छ। बालेन शाहको मेयर पद हुँदा, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा गरेका कार्यहरूलाई जनताले नजिकबाट निहालेर र नेपालभरि नै आँट र साहसलाई चाहिँ जनताले विश्वास गरेर यो मत दिएको देखिन्छ। बालेन शाहले मेयर हुँदाखेरि आफूले गरेका बैठकहरूका निर्णयहरू पारदर्शी गराउँदाखेरि जनताले प्रत्यक्ष बैठकको भएका छलफलहरू नजिकबाट हेर्न पाएका थिए र त्यहाँ बैठकमा एमाले, काङ्ग्रेस लगायतका विपक्षी वडा अध्यक्षहरू थिए र मेयर एउटा स्वतन्त्र भएर चुनाव जितेर आएका थिए। ती निर्णयहरू हेर्दाखेरि वडा अध्यक्षहरूले विरोधको लागि विरोध गरेको प्रष्ट देखिन्थ्यो। राम्रा कामहरू गर्दाखेरि पनि वडा अध्यक्षहरूले विरोध गरेको देख्दाखेरि जनतालाई त्यो सहज भएन र मेयर हुँदाखेरि नै कतिपय विकास निर्माणका कार्यहरू अगाडि बढाउँदाखेरि पटक पटक अवरोध भएका घटनाहरूलाई पनि जनताले नजिकबाट निहालिरहेका थिए र जनताहरूले त्यो घटनाक्रमलाई राम्रोसँगले मनन गरे र बालेन्द्र शाहले आफ्नो प्रमुख प्रशासकीय अधिकृतसँग राम्रो काम गरेर अगाडि बढिरहेको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गरेर उनको विपक्ष वा उनीसँग एजेन्डा नमिल्ने व्यक्तिलाई प्रमुख प्रशासकीय अधिकृत पठाएर चाहिँ विरोध गर्नकै लागि पठाएको स्पष्ट देखिन्थ्यो र विकासका कामहरूमा अवरोध सिर्जना गर्ने जस्ता कामहरू देखिएका थिए। त्यसैले पनि जनताहरूले त्यो कुरा नजिकबाट निहालेर हेर्दाखेरि जनताहरूले बालेन शाहको आँट, हिम्मत साहसलाई देखेर नेपालभरि नै जनलहर आयो। बालेन शाहको आँट हिम्मत गरे उनले चाहिँ झापा 5 मा केपी ओली उठेकै ठाउँमा जुन उनले योभन्दा अगाडि अत्यधिक मतान्तरले विजय भएका थिए केपी ओली, र तिनै केपी ओलीको ठाउँमा उठेर उनैलाई हराएर म प्रधानमन्त्री बन्छु र देश हाँक्छु भन्ने साहसका साथ अगाडि बढे र यो मननयोग्य छ। उनले त्यहाँ मात्रै चुनाव जितेको भरमा उनी कुनै हालतमा प्रधानमन्त्री बन्ने थिएनन्। उनले केपी ओलीलाई हराएर मात्र प्रधानमन्त्री बन्नेवाला थिएनन् र उनले देशभरि नै जितेर बहुमत ल्याउनु पर्ने थियो, संसदमा बहुमत पुर्याउनु पर्ने थियो र मात्र उनी प्रधानमन्त्रीको उम्मेद्वार हुन सक्ने थिए। र यो कुरा जनताले बुझेका थिए र जनताहरूले बहुमत मात्रै दिएनन्, उनलाई 2/3 समेत दिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्री बालेन्द्र शाहलाई कुनै काम गर्नलाई अब रोकावट छ भन्न मिल्दैन। अब रोकावट भए त इच्छा शक्तिको कमीले मात्र रोकावट हुन सक्छ। इच्छा शक्ति भयो भने न त ऐन नियमले रोकावट दिन्छ, न त अरू कुनै कामले रोकावट दिन्छ। उनीलाई काम गर्नलाई अब कसैले रोक्न सक्दैन। कसैले रोक्छ भने उसको पार्टीका आन्तरिक कलहले मात्र रोक्न सक्छ। र आन्तरिक कलह पनि अब पटक पटकका देखिएका छन्। नेपाली काङ्ग्रेसको आन्तरिक कलह, एमालेको आन्तरिक कलह, माओवादीको आन्तरिक कलह देखेर पनि यी पार्टीले उनीहरूबाट पाठ सिक्नु जरुरी छ। पक्कै पनि पाठ सिकेका छन्। अब जनताको विश्वास जित्नु बाहेक अब कुनै विकल्प छैन र अब जनताको मनमा बसेर जनताले चाहेका काम गर्नु बाहेक विकल्प छैन। त्यसैले अब जनताको मनमा बसेर जनताको चाहना अनुसार जनताको काम गर्नु पर्दछ। पक्कै पनि मलाई लाग्छ उहाँहरूले गर्नुहुन्छ। र प्रमुख जनताको एजेन्डा भनेकै सुशासन र भ्रष्टाचार मुक्त प्रशासन बनाउने जनताको चाहना हो र यही जेनजी आन्दोलनको पनि माग थियो र उहाँहरूले सुरुवातमै यो काम गर्नुपर्ने हुन्छ र गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र उहाँहरूसँग एकदम टेक्निकल नलेजदेखि लिएर आइटीमा उहाँहरू एडभान्स छ, उहाँहरूको ग्रुप छ। पक्कै पनि सुशासन र भ्रष्टाचार मुक्त प्रशासन बनाउनेमा उहाँहरू लागि परेर काम गर्नुहुनेछ। यी दुईटा काम मात्रै राम्रोसँगले भयो भने पनि उहाँहरू जनताको मनमा बस्न सक्नुहुनेछ र जनताको मनमा बसेर काम गर्नुभयो भने उहाँहरूलाई मलाई लाग्छ कम्तीमा 20 वर्षसम्म अरू दल पार्टीहरूले च्याउन पनि सक्दैनन्। अब अरू दल पार्टीहरूले विरोधको लागि विरोध गरेको जनतालाई सह्य हुँदैन। उहाँहरूले राम्रो काम गरेर विरोध गर्ने वातावरणै सिर्जना गर्नु भएन भने विपक्षीहरूले विरोध गर्ने एजेन्डा नै पाउने छैनन्। र मलाई लाग्छ विपक्षीहरूले पनि अब विरोधको लागि विरोध गर्ने होइन, उहाँहरूलाई राम्रा एजेन्डाको लागि साथ, समर्थन र सहयोग दिएर अगाडि बढ्नुभयो भने उहाँहरूको पनि विपक्षीहरूको पनि भविष्य राम्रै हुनेछ। र हामीलाई चाहिएको देश विकासको लागि हो, देशमा राम्रो उन्नति प्रगति हुनुपर्यो। नेताहरूको भाषण सुन्दा पनि सबै जनताकै लागि देशकै लागि भनेर भाषण गरिराखेका थिए। त्यो भयो भने उहाँहरूको एजेन्डा पनि त्यही हो, सत्तामा जानेको पनि एजेन्डा त्यही हो, विपक्षमा बस्नेको पनि एजेन्डा त्यही हो भने देश विकास भयो भने त्यसमा पश्चाताप गर्नुपर्ने विपक्षलाई पनि जरुरी छैन र उहाँहरूले पनि 5 वर्ष धैर्य धारण गर्ने हो, जनताको मनमा बस्ने हो, जनताको चाहना अनुसार काम गर्ने हो, सरकारमा जानेहरूलाई सहयोग गर्ने हो र सरकारलाई औँला ठड्याउने हो र काहीँ गल्ती कमी कमजोरी भए पनि यहाँनिर गल्ती कमी कमजोरी भएका छन्, त्यो अनुसार तपाईँहरू सच्याउनुहोस्, सुध्रिनुहोस् भनेर विकल्प दिन सक्नु पर्यो। र विकल्प दिँदा दिँदै पनि राम्रो गरेन भने जनताले फेरि 5 वर्ष पछाडि देखाउनेछन्। यो 2015 सालदेखिकै इतिहासको अनुभव छ। अब जनता चुप लागेर बस्ने छैनन्। सत्तामा गएका राष्ट्रिय स्वतन्त्र पार्टीहरूले पनि मात्तिनु जरुरी छैन। दुई तिहाई आयो भनेर मात्तिने होइन। फेरि राम्रो काम गरेनन् भने 5 वर्षमा दुई तिहाई त होइन, सखा पारिदिने सक्छन् जनताहरूले। र भाषण गर्दा पनि उहाँहरूले भन्नुभएको छ, हामीलाई काम दिनुहोस्, हामी काम गर्न आतुर छौँ, हामीलाई बहुमत दिनुहोस्, दुई तिहाई दिनुहोस्, हामीलाई कसैले विकासको गतिमा रोक्न सक्दैन भनेर उहाँहरूले पटक पटक भन्नुभएको छ। र त्यो भने अनुसार काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, प्रधानमन्त्रीलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस् र मन्त्री बन्न र कुनै पदको लोलुपता पार्टीले देखाउने होइन, स्वतन्त्र भएर काम गर्ने वातावरण बनोस्। हामी सबैको शुभकामना छ, बधाई छ आउने सरकारलाई। हस्त, धन्यवाद।